2081 असारमा उद्योगहरू 35% क्षमतामा चलेकामा यो वर्षको असारमा 50% क्षमतामा चलेका छन्। तथ्याङ्कमा बढोत्तरी देखिए पनि 50% क्षमतामा चलेर आवश्यक मात्रामा रोजगारी सिर्जना र समग्र अर्थतन्त्र चलायमान हुन सक्दैन। सरकारी आँकडा अनुसार पनि गत 2 वर्षदेखि ऋणात्मक रहेको उद्योग, निर्माण, थोक तथा खुद्रा व्यापार क्षेत्र यो वर्षदेखि धनात्मक वृद्धिमा गएको छ। आर्थिक वर्ष 2080-81 मा 2.02% ऋणात्मक रहेको उद्योग आर्थिक वर्ष 2081-82 को अन्तिममा 3.78% वृद्धि हुने तथ्याङ्क कार्यालयले अनुमान गरेको छ। साथै गत आर्थिक वर्षमा 2.2% ऋणात्मक रहेको निर्माण क्षेत्र यो वर्ष निर्माण सामग्रीको आयातसँगै निर्माणजन्य वस्तुको उत्पादनमा भएको वृद्धिले 2.21% वृद्धि हुने भएको छ। त्यसै गरी गत वर्ष 0.36% ऋणात्मक रहेको थोक तथा खुद्रा व्यापार क्षेत्र यो वर्ष 3.30% वृद्धि हुने अनुमान गरिएको छ। तथ्याङ्कमा सुधार देखिन्छ, तर नागरिकले त्यो महसुस गर्न सकेको छैन।
तर अब रिसेन्टली हामीले यो जुनको एन्डमा यो एक डेढ महिना अगाडिको डेटा हेर्दाखेरि चाहिँ हाम्रो इन्डस्ट्रीहरूको क्यापेसिटी युटिलाइजेसन अलिकति बढेको हामीले पाएका छौँ र थोरै भए पनि अलिकति मुभमेन्ट अलिकति बढ्न खोजेको हो कि भन्ने चाहिँ भान भएको छ। र अहिले यो बजेट र मोनिटरी पोलिसीले पनि थोरै एक्सपेन्सनरी हिसाबले बजारलाई चलायमान गराउने, इकोनोमीलाई अलिकति मुभमेन्ट दिने खालको प्रोभिजन्सहरू आएको छ। त्यो कारणले पनि अहिले हुनसक्छ। तर जति हाम्रो सोच हो, जति हामीले चाहेका हौँ, त्यति चाहिँ डेफिनेटली भएको छैन।
अर्थतन्त्र बिस्तारै चलायमान हुन लागेको वैदेशिक व्यापारको तथ्याङ्कले पनि पुष्टि गर्छ, तर यो पनि हाम्रो लागि पर्याप्त होइन। 2082 जेठसम्म 16 खर्ब 44 अर्ब आयात भएको छ, जुन गत वर्षको जेठकै तुलनामा 13.1% वृद्धि हो। त्यसैगरी जेठसम्मको निर्यात 2 खर्ब 47 अर्ब भएको छ, जुन गत वर्षको तुलनामा 77.8% वृद्धि हो। यस्ता सामान्य सुधारले सरकार र नागरिकको विकास र समृद्धिको हुटहुटी पूरा हुँदैन। 2081 असारमा 20 खर्ब 41 अर्ब रहेको विदेशी विनिमय सञ्चित गत जेठमा 25 खर्ब 69 अर्ब पुगेको छ। सरकारको आम्दानी बढ्दा गत असारमा सरकारको ढुकुटीमा 93 अर्ब 96 करोड रहेको मौद्दात जेठ मसान्तमा 3 खर्ब 39 अर्ब पुगेको छ। सरकारले 14 खर्ब 19 अर्ब राजस्व प्राप्त गर्ने लक्ष्य राखेकामा असार 30सम्म 11 खर्ब 21 अर्ब अर्थात् लक्ष्यको 79% राजस्व उठाएको छ। विकास खर्च पनि आर्थिक वर्षको अन्तिम महिना असारमा आएर बढेको देखिन्छ, जुन ठिक होइन। असारमा हुने काम र भुक्तानीले गुणस्तरमा असर गरिरहेको छ। 3 खर्ब 52 अर्ब विकास खर्च गर्ने भनेकामा असार 31सम्म 2 खर्ब 22 अर्ब अर्थात् 63.2% पुगेको छ, जुन अघिल्लो वर्षको तुलनामा 31 अर्ब बढी हो।
अहिलेको इकोनोमिक इन्डिकेटरहरूले अर्थतन्त्र सुधार्नुन्मुख छ भन्ने कुरा देखाउँछ। जस्तो गत सालको हेर्दाखेरि हाम्रो जिडिपी ग्रोथ रेट लगभग 3.87% मात्रै थियो, के तिनवटा सेक्टरहरूमा नेगेटिभ ग्रोथ थियो। अर्थतन्त्र चाहिँ रिकभरीको फेजमा जान थालेको भन्ने स्पष्ट चाहिँ यसले सङ्केत दिन्छ। यसरी हेर्दाखेरि हाम्रो बाह्य क्षेत्र पनि फेरि सुधारोन्मुख छ, यसमा राम्रै छ, तर राजस्वमा अलिकति ग्रोथ रेट कम छ। हाम्रो 14 खरब कतिको राजस्व गरेको त्यो हाम्रो उठ्ने जस्तो चाहिँ देखिन्न, तैपनि त्यसमा चाहिँ हाम्रो पोजिटिभ ग्रोथ छ राजस्वको पनि।
विकासको एउटा मुख्य सूचक लगानीको वातावरण हो, जुन ब्याज दरमा कमी आए पनि कर्जाको माग अपेक्षित रूपमा बढ्न नसकेकाले सकारात्मक नरहेको पुष्टि हुन्छ। गत असारमा 4 खर्ब हाराहारीमा बैंकमा लगानी नभई रकम थुप्रिएकोमा अहिले त्यो बढेर 7 खर्ब 44 अर्ब भएको छ। उद्योग तथा अन्य उत्पादनमूलक क्षेत्रमा कर्जा बढ्ने गरी वातावरण तयार गरे लगानी बढ्ने व्यवसायको भनाइ छ।
क्यापिटल मार्केट, रियल स्टेटहरू यसले चाहिँ थोरै थोरै भए पनि इकोनोमीलाई अलिअलि चलायमान बनाउँछ। मोनिटरी पोलिसीमा पनि आएको छ, बजेटमा पनि त्यसको त्यो रिफ्लेक्सन भएको छ। त्यो सँगसँगै रियल सेक्टरमा त्यो क्यापिटल फर्मेसन हुने खालको सेक्टरमा पनि चाहिँ लगानी बढ्नुपर्छ। त्यसले लङ टर्ममा हाम्रो इकोनोमी चाहिँ दरिलो बनाउँछ र त्यसको प्रतिफल दिगो हुन्छ भन्ने हो। र सँगसँगै मोनिटरी पोलिसीले पनि आएको छ, त्यसले पनि अलिकति इम्पेटस दिन्छ। तर त्यो सँगसँगै चाहिँ हाम्रो वर्किङ क्यापिटल गाइडलाइन्सहरू, इन्डस्ट्रीलाई प्रमोट गर्ने खालका प्रोभिजन्सहरू पनि बिस्तारै हामीले ल्याउँदै ल्याउँदै जानुपर्छ।
अधिकांश आर्थिक सूचक सुध्रिँदा र महँगी घट्दा पनि बजारमा ऋणको माग नहुनुले अर्थतन्त्र सुधारका लागि सरकारको पहल नपुगेको देखिन्छ।
एउटा प्राइभेट सेक्टरलाई बिजनेस कन्फिडेन्समा लिन पर्यो। प्राइभेट सेक्टरलाई बिजनेस कन्फिडेन्समा लियो भने त्यसले इन्भेस्टमेन्ट बढाउँछ र इन्भेस्टमेन्ट बढाइसकेपछि इकोनोमी चलायमान हुन्छ। इन्भेस्टमेन्ट टु जिडिपीको रेसियो विगत 4-5-6 वर्षदेखि नै प्राइभेट सेक्टरको घट्दै आएको छ। अहिले मात्रै सरकारी सेक्टरको मार्जिनली बढेको छ। जुन रूपमा बढ्न पर्ने हो त्यो वृद्धि रेट चाहिँ त्यहाँ चाहिँ देखिँदैन। त्यस कारणले हेर्दाखेरि यो के गर्नु पर्यो भने प्राइभेट सेक्टरलाई कन्फिडेन्समा लिनु पर्यो र वित्तीय नीतिले ब्याङ्कसँग रहेको आइडल रिसोर्सेस छ त्यसलाई चाहिँ लिएर उसले चाहिँ खर्च गरिदिनु पर्यो। सरकारले ऋण लिन पाउँछ, अरू गर्न पाउँछ।
समग्र अर्थतन्त्र विस्तार गर्दै उपभोक्ताको हातमा पैसा पुर्याएर बजारमा माग बढाउनु अहिलेको मुख्य आवश्यकता हो, जसका लागि चालु आर्थिक वर्षको बजेटमा गरिएका नीतिगत व्यवस्था तत्काल कार्यान्वयनमा लैजानुपर्ने हुन्छ। तर नीति बनाउन माहिर नेतृत्वहरू यसको कार्यान्वयनमा भने सदैव चुकिरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम परसाईका साथ सुधील पोखरेल, काठमाडौँ।